उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ। यहाँको आमदानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आमदानी छ।
बोलेका कुराहरू, तपाईले गरेका कामहरू 360 डिग्रीको एंगलबाट हरेक नेपाली जनताले विचार गरिरहेका हुन्छन्। हरेक नेपाली जनताले राम्रोसँग अध्ययन गरिरहेका हुन्छन् कुन मन्त्रीले कस्तो काम गरिरहेका छन्। सारा नेपालको विकास नै भारतले गरिदिएको हो, सारा यहाँको लोड सेडिङ अन्त्य पनि भारतले नै गरिदिएको हो भन्नु चाहिँ यो बिल्कुलै गलत हो। गलतलाई गलत नै भन्छौँ र हामी सहीलाई सही नै भन्छौँ। ल ठिक छ, कुलमानले गर्न सकेनन् रे, कुलमान कोही पनि होइनन् रे, तपाईँले त गरिदिनुहोस्, कम्तीमा तपाईँले पनि राम्रो काम त गरिदिनुहोस्। जनताको भनाइ र हाम्रो भनाइ यति नै हो। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ पाथिभरा अनलाइन टेलिभिजन। यो देशका मन्त्री, प्रधानमन्त्री, तपाईँले नै चुनेर पठाएका विभिन्न मन्त्रीहरू क्या गजबका कुरा गर्छन्, बडो अचम्मका कुरा गर्छन्। आज मात्रै एउटा यस्तो समाचार सुनाउन गइरहेको छु, कृपया यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला।
अब उज्यालोको नायक भन्न थाल्नुभयो। लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि लोड सेडिङ थियो, छ। अहिले साँझमा अब लोड सेडिङ घरमै पनि हुने अवस्था छ।
ऊर्जा मन्त्री दीपक खड्काको घोषणा, अब साँझको समयमा लोड सेडिङ हुन्छ। उनले के भनेका छन्? अब साँझको समयमा लोड सेडिङ हुन्छ। कुलमानलाई हटाउन कम्मर कसेर लागेका जलस्रोत तथा सिँचाइ मन्त्री भन्छन् लोड सेडिङ हटेकोमा भारतलाई धन्यवाद दिनुपर्छ। आहा, क्या गजबको छ हाम्रो सरकार।
उज्यालोको नायक भने उहाँ होइन है। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ। यहाँको आमदानी एकदम नाफाजनक छ, यति अर्ब चाहिँ आमदानी छ, प्राधिकरण नाफा छ भनेर दाबी गरिराखेको कुरा त्यो यो होइन है, सत्यता छैन है यसमा।
आहा, क्या गजबको छ मेरो देशको ऊर्जा मन्त्रीज्यू, तपाईलाई विशेष विशेष धन्यवाद। धन्यवाद पनि कसरी भनौँ, मुरी मुरी धन्यवाद भनौँ या कसरी भनौँ, त्यो जनताले नै भन्नेछन्। हाम्रो तर्फबाट चाहिँ मुरी मुरी धन्यवाद भन्न चाहन्छौँ ऊर्जा मन्त्रीज्यूलाई। सरकारका ऊर्जा तथा जलस्रोत सिँचाइ मन्त्री दीपक खड्काले साँझको समय लोड सेडिङ हुने बताएका छन्। राष्ट्रिय सभाको बुधबारको बैठकमा मन्त्री खड्काले उद्योगमा लोड सेडिङ भइरहेको र अब आम सर्वसाधारणको घरमा पनि लोड सेडिङ हुने उनले बताएका छन्। हाल विद्युतको माग भन्दा आपूर्ति कम रहेको भन्दै मन्त्री खड्काले लोड सेडिङ हुने बताएका छन्। सरकारको 100% लगानी रहेको विद्युत प्राधिकरणले 700 मेगावाट मात्रै उत्पादन गरेको, 2800 मेगावाट बिजुली निजी क्षेत्रले उत्पादन गरेको छ। आज पनि विद्युत आपूर्ति हुन सकेको छैन। हिजो पनि लोड सेडिङ थियो, आज पनि छ। उनले भने हिजो पनि लोड सेडिङ उद्योग धन्दा बत्ती कटौती गरेर घरतिर दिने काम गरिएको थियो, आज पनि त्यही छ।
लोड सेडिङ छ, हिजो पनि थियो, आज पनि छ। हामीले लोड सेडिङ छैन भनेर घोषणा गर्दै गर्दा पनि
अहिले 825 मेगावाट विद्युत भारतबाट आयात भइरहेको छ। हामीसँग पुग नपुग 1000 मेगावाट विद्युत छ। अबको साँझको समय घरमै पनि लोड सेडिङ हुने अवस्था छ। नेपालको लोड सेडिङ विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भन्दा पनि भारत र निजी क्षेत्रको भूमिका रहेको मन्त्री खड्काको भनाइरहेको छ। उनले भने नेपालको लोड सेडिङ अन्त्यका लागि भारतलाई धन्यवाद दिनुपर्ने दोहोऱ्याइ दोहोऱ्याइ भनेका छन्। दर्शक महानुभावहरू,
बरु यो धन्यवाद भारत सरकारलाई दिउँ। यहाँको आमदानी एकदम नाफाजनक छ। बरु यो धन्यवाद भारत सरकारलाई दिउँ। यहाँको आमदानी एकदम नाफाजनक छ।
यसअघि पनि प्रतिनिधि सभामा पनि भारतलाई लोड सेडिङ अन्त्य गरिदिएकोमा धन्यवाद दिनुपर्ने अभिव्यक्ति समेत दिएका थिए। निजी क्षेत्र र भारतबाट आयात गरेको विद्युतले गर्दा लोड सेडिङ हटे जस्तो अनुभूति भएको छ। त्यसकारण उज्यालो नायक भनेको कुलमान घिसिङ होइन, बरु यो धन्यवाद भारतलाई देऊ भन्दै 3 फिट भन्दा बढी उफ्रेका छन्। निजी क्षेत्रलाई देऊ, जसले हाम्रो आवश्यकता पूर्ति गरेको छ त्यतातिर ध्यान देऊ भनेर निवेदन गर्न चाहेको हो, उनले दोहोऱ्याइ दोहोऱ्याइ भनिरहेका छन्। जलस्रोत तथा सिँचाइ मन्त्री जस्तो एउटा गरिमामय पदमा बसेका मन्त्रीले बारम्बार भनिरहेका छन् कि भारतलाई नै धन्यवाद दिनुपर्छ, यो सब थोक भारतले नै गरेको हो भनेर उनी आफै लागिरहेका छन्। अहिले नेपालमा विभिन्न त्यस्ता ठाउँहरू छन् जहाँबाट निजी क्षेत्र र सरकारी क्षेत्रबाट चाहिँ विभिन्न जलस्रोतबाट प्रयोग गरेर बिजुली निकालिएको अवस्था छ। ताप्लेजुङमा मात्रै सानीमा हाइड्रो पावरले पनि सफलतापूर्वक अहिले बिजुली सञ्चालन गरिरहेको छ। यस्ता कैयौँ हाइड्रो पावरहरू नेपालमा रहेका छन्। तर मन्त्री खड्का खै किन हो कोनी, उनले भनिरहेका छन् बारम्बार भारतलाई नै धन्यवाद दिनुपर्छ, भारत नै हाम्रो सब थोक हो भन्ने खालको अभिव्यक्ति दिइरहेका छन्। नेपाल विद्युत प्राधिकरणका कुलमान घिसिङलाई हटाउनको निमित्त उनले यस्ता फन्डाहरू धेरै गरेका थिए। यसको लेखाजोखा पक्कै पनि नेपाली जनताले गर्नेछन्। तपाई हामीले कस्ता खालका ऊर्जा मन्त्रीहरू छानेका छौँ, तपाई हामीले कस्तो खालको जनप्रतिनिधिहरू हामीले पठाएका छौँ भन्ने त्यहाँबाट प्रश्न हुन्छ। ल ठिक छ, कुलमानले गर्न सकेनन् रे, कुलमान कोही पनि होइनन् रे, तपाईँले त गरिदिनुहोस्, कम्तीमा तपाईँले पनि राम्रो काम त गरिदिनुहोस्। जनताको भनाइ र हाम्रो भनाइ यति नै हो। एउटा मन्त्री जस्तो गरिमामय पदमा बसेको मान्छेले सामान्य एउटा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई विभिन्न किसिमका आलोचना गर्नु, विभिन्न किसिमका आरोपहरू लाउन चाहिँ यो पटक्कै सुहाएन मन्त्रीज्यू। हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ, जलस्रोत तथा ऊर्जा मन्त्री भइकन तपाईँले चाहिँ के के काम गर्नुभयो, कतिवटा काम गर्नुभयो? तपाईँले सम्हालेको मन्त्रालयबाट र तपाईँको माताहत मन्त्रालयबाट के कस्ता राम्रो कामहरू गर्नुभयो? तपाईँले राम्रो काम गरेको पनि जनतालाई सुनाइदिनुहोस् न, जनतालाई भनिदिनुहोस्, मैले चाहिँ ABCD 1 2 3 4 यो यो काम चाहिँ मैले गरेको छु, यो कारणले म छाती खोलेर बोल्न सक्छु भनेर चाहिँ तपाईँले किन भन्न सक्नु भएको छैन? किन कुलमान घिसिङकै पछि लागिरहनु भएको छ? तपाईँमा राजनीति स्वार्थ नै छ भने, तपाईँमा साँच्चीकै निस्वार्थ तरिकाले यो देशको जनतालाई, यो देशमा रहेका नागरिकलाई साँच्चीकै उनीहरूको भविष्यको लागि, यो देशको भविष्यको लागि चाहनु भएको छ भने कुलमान घिसिङको पछि लाग्न छोडिदिनुहोस् मन्त्रीज्यू, हाम्रो आग्रह छ। एउटा मन्त्री जस्तो गरिमामय पदमा बसेर यस्ता लज्जास्पद कुरा गर्दै बस्नु यो पटक्कै शोभनीय भएन। तपाईँको अभिव्यक्ति के छ भने भारतले सबथोक गरिदिएको, भारतलाई नै धन्यवाद दिनुपर्छ, अर्थ कसैले केही पनि गरेका छैन भन्ने कुरा स्पष्ट बुझिन्छ। दर्शक महानुभावहरू, तपाईँ आफै भन्नुहोस्, भारत हाम्रो छिमेकी देश हो, चाइना पनि हाम्रो छिमेकी देश हो। भारतसँग त्यस्ता धेरै खुल्ला सिमाना नेपालको जोडिएको छ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, त्यो तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो। तर सोह्रै आना भारतले गरेको हो, सारा नेपालको विकास नै भारतले गरिदिएको हो, सारा यहाँको लोड सेडिङ अन्त्य पनि भारतले नै गरिदिएको हो भन्नु चाहिँ यो बिल्कुलै गलत हो। गलतलाई गलत नै भन्छौँ र हामी सहीलाई सही नै भन्छौँ। हामी कुनै पनि राजनीति दलको झोला बोकेर, हामी कुनै पनि स्वार्थको लागि गलतलाई राम्रो, राम्रोलाई गलत हामी भन्दैनौँ, सहीलाई सही, गलतलाई गलत नै भन्छौँ। हामीलाई यस्ता मन्त्री देखेर बडो अचम्म लाग्छ। मन्त्रीज्यू, तपाईँले जनताको सामु हिजो ढाँट्नु भयो होला, हिजो चाहिने तपाईँको राष्ट्रिय टेलिभिजन एउटा रेडियो र एउटा टेलिभिजन बाहेक थिएन, कसैले बुझ्दैन थिए। तर अब यो दुनियाँ त्यस्तो छैन। तपाईँले बोलेका कुराहरू, तपाईँले गरेका कामहरू 360 डिग्रीको एङ्गलबाट हरेक नेपाली जनताले विचार गरिरहेका हुन्छन्, हरेक नेपाली जनताले राम्रोसँग अध्ययन गरिरहेका हुन्छन्, कुन मन्त्रीले कस्तो काम गरिरहेका छन्, कुन मन्त्री कस्ता हुन् भनेर सारा नेपाली जनतालाई स्पष्ट थाहा छ। तर यो तपाईँको अभिव्यक्तिले गर्दाखेरि, यो तपाईँको विचारले गर्दाखेरि सारा नेपाली जनताहरू चिडिएको अवस्था छ। देशमा कुलमान घिसिङ जस्ता, मैले हिजो पनि भनेको थिएँ, बालेन्द्र शाह जस्ता, सन्दुक रोहित जस्ता, हर्क सम्पाङ जस्ता, महावीर पुन जस्ता यस्ता सयौं राम्रा युवाहरू जन्मिसकेका छन्।
अब जनताले नै फैसला गर्नेछन्। तपाईँ आफै भन्नुहुन्छ, तपाईँहरूको पार्टीले भनिरहेको छ अब हामी मिसन 84मा यो गर्छौँ त्यो गर्छौँ, मिसन 84 भनेर हिँडिरहनु भएको छ। मिसन 84 भनेर नहिँड्न पनि म यहाँबाट सल्लाह सुझाव दिन चाहन्छु। मिसन टुडे सुरु गर्नुहोस्। तपाईँ मन्त्री 2-4 महिनाको लागि अथवा 1 वर्षको लागि रहनुहुन्छ होला, हामीलाई थाहा छ तपाईँहरू स्वार्थको लागि जे पनि गर्नुहुन्छ र जे पनि बोल्नुहुन्छ। यस्तो खालको काम चाहिँ नगरिदिनुहोस्, हाम्रो बिन्ती रहेको छ। एउटा मन्त्री जस्तो गरिमामय पदमा बसेर सामान्य एक कार्यकारी निर्देशकमाथि नाम दाम दण्डभेद सबै लाएर आफ्नो शक्ति नै प्रयोग गरेर पछि लाग्नु चाहिँ बिल्कुलै गलत हो र सारा नेपालको विकास, सारा लोड सेडिङको अन्त्य नै भारतले गरिदिएको हो भन्नु यो पनि बिल्कुलै गलत हो। बाँकी कुरा जनताले फैसला गर्नेछ। जनता नै जनार्दन हो, जनताभन्दा ठुलो यो देशमा कोही पनि छैन। जनताले नै चुनेर पठाएका तपाईँ जस्ता जनप्रतिनिधि हुन्। जनप्रतिनिधिले नै बनाएको कानुन हो। जनताभन्दा ठुलो देशमा कोही पनि छैन। कानुन त तपाईँ हामीले नै बनाएको हो, तपाईँ हामी जस्ता सांसद, तपाईँ हामीले चुनेर पठाएका सांसदले बनाएको हो। कानुन त त्यस्ता विभिन्न कानुनहरू संशोधन गरेका हामीले देखेका छौँ, संशोधन गर्न पनि मिल्छ। हामीले सुनेका छौँ नेपाल सरकारले पूर्व विशिष्ट व्यक्तिहरूलाई आजीवन सेवा सुविधा दिने भनेर तपाईँहरूले कानुन संशोधन गर्दै हुनुहुन्छ। यस्ता गलत कानुन तपाईँहरूले जे पनि संशोधन गर्न मिल्ने अनि सारा जनताको निमित्त, सारा देशको निमित्त काम गर्ने राम्रा व्यक्तिहरूलाई हटाउनै पर्छ भनेर किन यति धेरै मरिहत्ते गरिरहनु भएको छ, यो मेरो प्रश्न हो। दर्शकवृन्द, हामी निरन्तर अपडेट दिइरहनेछौँ, हामीसँगै जोडिँदै रहनुहोला।